नमस्कार, म कार्यक्रम प्रस्तोता साधना बस्नेतको नागरिक पोस्ट र शिवपुरी मिडियाको संयुक्त आयोजनामा हामीले नागरिक संवाद कार्यक्रम चलाइरहेका छौँ र आजको नागरिक संवादमा हामी किर्तिपुर नगरपालिकाको वडा नम्बर 7 मा आइपुगेका छौँ। किर्तिपुर नगरपालिका भन्ने साथै किर्तिपुर एउटा ऐतिहासिक सम्पदाको रूपमा चिनिएको क्षेत्र हो। किर्तिपुर नगरपालिकाको वडा नम्बर 7 मा आज हामीसँग वडा अध्यक्षज्यू हुनुहुन्छ। किर्तिपुर नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षज्यूसँग आज हामी केही संवाद गर्ने जमर्को गरिरहेका छौँ। केही कुराकानी र ऐतिहासिक क्षेत्रको विषयमा सांस्कृतिक नीति निर्माण का कार्यहरूको बारेमा पनि आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
जस्तो मैले भनिसकेँ, किर्तिपुर एउटा ऐतिहासिक सम्पदाको रूपमा चिनिएको क्षेत्र हो। तपाईँ यो किर्तिपुरको वडा नम्बर 7 को वडा अध्यक्षको रूपमा रहिरहँदा यो वडा नम्बर 7 मा अवस्थित ऐतिहासिक क्षेत्रहरू के कस्ता रहेका छन्, सर्वप्रथम हामी त्यहाँबाट नै कुरालाई सुरु गरौँ।
धन्यवाद। यो किर्तिपुर नगरपालिका वडा नम्बर 7 भन्नाले यो ऐतिहासिक क्षेत्र भाजङ्गाललाई मान्न सकिन्छ। किन यसलाई मान्न सकिन्छ भने यो ऐतिहासिक क्षेत्र इतिहास बोकेको एउटा परम्परागतको यहाँ हाम्रो इतिहास बोकेको मन्दिर छ र मन्दिरसँग सम्बन्ध भएको एउटा चिहान छ। त्यहाँ नेपालमै नभएको अथवा दुनियाँमै नभएको एउटा चिहान, यस्तो खालको चिहान छ इतिहाससँग सम्बन्ध भएको मन्दिर र चिहानसँग, जुन चिहान 9 चिता दाउराले लास दाह संस्कार सम्पन्न हुने स्थान, त्यस्तो खालको इतिहास बोकेको यो भाजङ्गाल क्षेत्र छ।
हजुर।
यो भाजङ्गालको वडामा त्यो मात्रै होइन, तान्त्रिक रूपमा जस्तोसुकै तान्त्रिक विद्या सिक्नको लागि, सम्पन्न गर्नको लागि यो मन्दिरमा र चिहानमा नआइकन सम्पन्न नहुने स्थान यो इतिहास बोकेको मन्दिर छ। यो मन्दिरको अलिकति तलपट्टि चिहान छ, त्यो चिहान पाङ्गावासीहरूको मृत्यु पश्चात दाह संस्कार गर्ने चिहान रहेको हुनाले यो ऐतिहासिक स्थल र सम्पूर्ण देशवासीहरूलाई यो चिहानको अवलोकन गर्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। पटक पटक मैले यो भन्ने गरेको छु। यस्तो इतिहास बोकेको चिहान र यहाँ मन्दिरमा वर्षको एकचोटि मेला लाग्छ, मङ्सिर जात्रा, बखुमा जात्रा, सात गाउँले जात्रा भनेर चिनिन्छ। त्यो जात्रा पनि हुन्छ, भर्खर सम्पन्न भएको छ।
हजुर।
यसरी इतिहास बोकेको एउटा भाजङ्गाल भन्ने बस्ती हो।
विशेष गरेर वडा नम्बर 7 भनेको भाजुङ्गल भनेर चिनिन्छ।
हजुर, चिनिन्छ।
यसलाई अब जस्तो भर्खरै हाम्रो सात गाउँलेको जात्रा समापन भएको छ, यो जात्रालाई कसरी समायोजन गर्ने गर्नुभएको छ, जुन जात्राहरू निकै नै हुने गरेका छन् यहाँ किर्तिपुर नगरपालिकामा, विशेष गरेर अझ भन्नुपर्दा?
यस दक्षिण पश्चिम भेल यो भेगमा यो सात गाउँले जात्रा सुरु हुने उद्गम स्थलै विष्णुदेवी मन्दिर हो। किनभने पाङ्गा क्षेत्रबाट आफ्नो आमा कहाँ छोरी यहाँ बस्न आउने भन्ने चलन छ। त्यो अनुसार रथ लिएर यो मन्दिरमा आउँछन्। त्यो आइसकेपछि रातिको कालमा रात्रि कसैले पनि थाहा नहुने गरी चोरेर लाने भन्ने अथवा कसैले थाहा नहुने गरेर लाने पाङ्गामा लान्छन् र त्यो पाङ्गाको बस स्टप मुनि ढ्वाकसी त्यो ठाउँमा रथ राख्छन्।
हजुर।
भोलिपल्ट जात्रा पर्व फेरि सञ्चालन गरेर लान्छन्। रात एक दिन अगाडि यहाँ ल्याउँछन्, ल्याइसकेपछि राति लान्छन्, भोलिपल्ट फेरि जात्रा गर्छन्। त्यसपछि भोलिपल्ट एक दिन खाली हुन्छ, पर्सिपल्ट किर्तिपुरको जात्रा इन्द्राणी जात्रा सुरु हुन्छ र त्यस पछाडि बल्खु विष्णुदेवी नैकापको सुरु हुन्छ।
हजुर।
त्यसपछि एवं प्रकार सर्दै सर्दै जाने र सुरु हुने स्थान यही विष्णुदेवी मन्दिर हो।
हामी अहिले जहाँ बसेर यो अन्तर्वार्ता लिइरहेका छौँ, यो वडा नम्बर 7 यो सँगै रहेको छ, जुन सरले अगाडि भन्नुभयो, 7वटा कप्टेराबाट चिताको 9वटा कप्टेराबाट चिताको दह हुन्छ र यहाँ अहिले पनि त्यही चलिआएको छ।
9 चिताका
यो परम्परा कहिलेदेखि बस्यो र यो कतिको सत्य हो, जुन त्यहाँ जुन शवलाई छोडेर जाने र भोलिपल्ट आएर खरानी फाल्ने भन्ने एउटा यो चलिआएको छ चलन, यो अहिले पनि रहिरहेको छ?
फाल्ने यो अहिले पनि रहिआएको छ। यस्तो छ जस्तो कि यो लास दाह संस्कार गर्नको लागि आफ्नो परम्परा अनुसारले आफ्नो जाति हुन्छ। महर्जनको एउटा चिहान छ, श्रेष्ठहरूको एउटा चिहान छ, खड्गीहरूको एउटा चिहान छ, तिनवटा चिहान छ। र त्यो पश्चात यो मन्दिरको आसपास जुन ठाउँमा राखेर दाह संस्कार गर्दाखेरि सम्पन्न हुने ठाउँ छ, त्यो ऐतिहासिक छ र अहिले पनि त्यो चलन छ। हिजो छारे अस्ति मात्रै पनि यहाँ भएको थियो।
आफै जीर्ण हुन्छ, भोलिपल्ट खरानी बगाएर बगाउनुको लागि आउँछन्, खरानी बगाउँछन्, जान्छन्। अहिले पनि चलन चल्ती छ।
हजुर सर, यो इतिहासका कुराहरू त यथावत छँदैछन् र अझ पनि हामी केही कुरा अझ अगाडि बढाउनेछौँ। त्योभन्दा अगाडि अब म यहाँसँग विकास निर्माणका कार्य योजनाहरू कस्तो भइरहेको छ त्यो पनि जान्न चाहन्छु। अहिले स्थानीय सरकारले के कस्ता कार्यहरू गरिरहेका छन्?
सर्वप्रथम त हामी निर्वाचित भएर आइसके पश्चात किर्तिपुर नगरपालिकाको बनावट 10वटा वडा मिलेर एउटा नगरपालिका बनेको छ। योभन्दा पछि अगाडिको नगरपालिका भने 19वटा वडा मिलेर एउटा नगरपालिका थियो, समायोजन भएर अहिले 10वटामा विभाजन छ। र हामी आए पश्चात सुरुको योजना यो सञ्चालन गर्नको लागि नगरपालिकाले 50 लाख विनियोजन गरे, प्रत्येक वडाले 50 लाख विनियोजन गरे अनुसार हामीले टोल टोलमा आवश्यक के के छ, के गर्नुपर्ने छ भनेर टोल भेला गऱ्यौँ र बस्ती बस्तीमा गएर के आवश्यक चाहिन्छ, के नगरी नहुने काम छ भनेर आदरणीय जनसमुदायकोमा गएपछि त्यो जनसमुदायबाट नगरी नहुने कामहरू त्यहाँबाट आइसकेपछि त्यही अनुसारको योजना हामीले एक वर्ष 50 लाखको गऱ्यौँ, त्यसै गरेर 75 लाखको गऱ्यौँ। यो वर्ष पनि हामीले 90 लाखको योजना छनौट गरेर हाम्रो योजना 9वटा यो भौतिक पूर्वाधारको योजना सुरु भइरहेकोमा एउटा बाँकी छ, अरू सबै काम भइसकेको छ। एउटा भयो कि हाम्रो सम्पूर्ण छ। बाँकी रहेको काम भनेको हाम्रो ज्येष्ठ नागरिकहरूलाई भ्रमण लाने, महिला लक्षित कार्यक्रमहरू, दलितहरूको कार्यक्रमहरू बाहेक अरू सबै कामहरू हाम्रो लगभग सकिसकेको छ। यसरी योजना हामीले हाम्रो वडावासीहरूको योजना उहाँहरूको छनौट भएको आएको, उहाँको नगरी नहुने कामहरू र हाम्रो वडा सदस्यज्यूहरू र हाम्रो कर्मचारी मित्रहरूको सहयोगमा यो काम सम्पन्न हुँदै गएको छ।
हजुर, के कस्ता कामहरू भएका छन् त केही जानकारी गराइदिनुहोस् न।
यस्तो सबैभन्दा पहिला हामी आउन साथै यहाँ पानीको धेरै नै हाहाकार थियो। पानी यो किर्तिपुर नगरपालिकाभरिमै पानी धेरै हाहाकार भइसकेपछि हामी आइसकेपछि डिप बोरिङ एउटा सञ्चालन ल्याएर अहिले डिप बोरिङको पानी यो 7 नम्बरभरि नै वितरण गर्न सफल भयौँ र सफल भइरहेको छ। र वितरण एउटा समिति, डिप बोरिङ सञ्चालन समिति गठन गरेर अहिले उहाँहरूले पानी वितरण गरिरहनु भएको छ। सेड्युल अनुसार पानी सबैतिर पठाएको छौँ र त्यही अनुसार बाटाघाटा र यो ढल निकासका कामहरू, चोक चोकमा ढुङ्गा बिछ्याउने, ब्लक छाप्ने कामहरू, पुराना भैँचालो पश्चात भत्केका पौराणिक पाटी पौवाहरू निर्माण गरेका छौँ। यी विभिन्न आवश्यक अनुसारले हामीले योजना सञ्चालन गर्दै गएका छौँ।
काठमाडौँमा हेर्दाखेरि फोहोर मैला जताततै देखिन्छ। यो किर्तिपुर वडा नम्बर 7 मा फोहोर व्यवस्थापनको लागि के कस्ता पहलहरू चलिरहेका छन्?
हाम्रो एउटा खुसीको लाग्छ किर्तिपुर नगरपालिकामा यस्तो नगरपालिका रहेको छ। यो ठाउँमा अन्त नगरपालिका पनि नहोला त्यस्तो, तर यो ठाउँमा फोहोर थुप्रिन दिएका छैनौँ। किन भन्दाखेरि हामी फोहोर मैला उठाउने, फोहोरहरू उठाउने संस्थासँग सम्झौता गरी किर्तिपुर नगरपालिकाले फोहोरलाई सुव्यवस्थित रूपमा उठाएर फ्याल्ने व्यवस्थापन गर्ने एउटा काम एकदम राम्रोका साथ चलिरहेको छ। त्यो काम किर्तिपुर नगरपालिकामा त्यो फोहोर मैला थुप्रिने गर्ने, त्यो उठाउन नआउने भन्ने काम भएको छैन। नगरपालिकाले यो सुचारू रूपमा राम्रोसँग सञ्चालन गरेको छ।
यहाँका स्थानीय बासिन्दाले गाउँ गाउँमा सरकार, घर घरमा सरकार भन्ने जुन अनुभव जुन सरकारले ल्याएको थियो त्यो अनुभव गर्न पाएका छन् भन्नुहुन्छ यहाँ?
पाएका छन्, अवश्य पनि पाएका छन्। किन पाएका छन् भन्दाखेरि योभन्दा पहिलाको स्थानीय निकाय थियो, अहिले स्थानीय सरकार भएको छ र अहिले सम्पूर्ण सिफारिसको कामहरू सबै वडाबाट सञ्चालन हुन्छ। नाता प्रमाणदेखि लिएर यी विभिन्न यो जग्गा खरिद बिक्री गर्नको सिफारिसदेखि लिएर यो विदेश जानेको सिफारिसदेखि लिएर यी सम्पूर्ण कामहरू यही वडाबाट सञ्चालन हुन्छ। र योभन्दा पहिला त नगरपालिका धाउनु पर्थ्यो, नाता प्रमाणको लागि सिडिओ कार्यालय धाउनु पर्थ्यो। ती सबै सम्पूर्ण यो त्यो विकेन्द्रीकरण भएर वडामा आएको छ र वडाबाट त्यो घर घरमा स्थानीय सरकार भने जस्तै यहाँ आउने बित्तिकै सम्पूर्ण एकदम चुस्त दुरुस्त रूपमा काम लिन पाएको सेवाग्राहीहरूले त्यो सुविधा पाएका छन्।
हजुर
र अर्को एउटा स्थानीय सरकार घर घरमा भन्ने एउटा छ कि किर्तिपुर नगरपालिका एउटा उदाहरणीय काम, दुईटा काम गरेको देखिन्छ र कुनै पनि नगरपालिकामा नहोला र किन यो 70भन्दा माथिका वर्ष ज्येष्ठ नागरिकहरूलाई सुगर प्रेसरको औषधि फ्री हामीले वितरण गरिरहेका छौँ।
हजुर।
र त्यस्तै गरेर यो वर्ष, यो सालदेखि, आर्थिक वर्ष यो सालदेखि मृत्यु पश्चात र जन्मपछि प्रत्येक स्थानीय सरकारको प्रतिनिधि घर घरमा बच्चा जन्मे पनि हामी घरमा पुग्छौँ, यदि कोही मान्छे बिते पनि हामी संवेदना स्वरूप हामी घरमा पुग्छौँ। एउटा संवेदना पत्र र बच्चा जन्मेको छैन हार्दिक बधाई भनेर एउटा पत्र लिएर जान्छौँ र पैसै सबै ठुलो कुरो भेटघाट गर्ने कार्यक्रम साथको बच्चा जन्मेको ठाउँ पोषण खर्च भनेर 2000 दिने गरेका छौँ र मृत्यु पश्चात पनि 2000 दिने गरेका छौँ।
हजुर।
त्यो आखिर पैसै ठुलो होइन, भेटघाट गर्ने जनतासँग स्थानीय सरकार छ भने अनुभूति गर्नको लागि त्यो एउटा नगरपालिकाले चलाएको कार्यक्रम बिल्कुल नयाँ यो कुरा हो। यसले गर्दाखेरि पनि स्थानीय सरकार घर घरमा पुगेको जस्तो देखिन्छ।
हजुर। जस्तो फेरि पनि म कला संस्कृतितिर नै ढल्किन चाहेँ, किनभने यो किर्तिपुरमा निकै नै पुराना कलाकृतिहरू हामीले देख्न पाउँछौँ। ती कलाकृतिहरूको जगेर्ना गर्नको लागि के कस्ता कदमहरू चालिएका छन्? भावी पुस्ताले पनि ती कला संस्कृतिलाई अनुभव गर्न पाउने छन् कि छैनन्?
यो अवश्य पनि तपाईँको प्रश्नलाई एकदम राम्रो मैले ठाने, किनभने यो संस्कृति नै हाम्रो रहेन भने हामी नेपाली कसरी रहौँला भन्ने खालको हुन्छ। किन नेपाल भनेको एउटा संस्कृतिले बाँधिएको देश हो। विभिन्न जाति जनजाति र आदिवासी संस्कृतिसँग सम्बन्ध गाँसिएका छौँ र हाम्रो किर्तिपुर पनि त्यो संस्कृतिसँग गाँसिएको छ र त्यो अलग छैन, सबै संस्कृति धर्म संस्कृतिसँग गाँसिएको छ। र किर्तिपुरको बाघभैरवलाई हेर्नुहोस्, उमा महेश्वरलाई हेर्नुहोस् र इन्द्रेणी जात्राको पर्वलाई हेर्नुहोस्, यहाँ ऐतिहासिक टौराको पोखरीलाई हेर्नुहोस्, यहाँ मञ्जुश्री पार्क छ। इतिहास सदियौँ कालमा खड्ग त्यो मञ्जुश्रीले खड्गले काटेको एउटा गल्छी छ, त्यो इतिहास भएको बोकेकै ठाउँ छ। र अर्को पश्चिमतिर हाम्रो दिखु खोला भन्ने एउटा नैकाप र किर्तिपुर जोड्ने त्यहाँ त्यो पनि एउटा गल्छी छ, त्यो इतिहास बोकेको यो खाल्डो हो, किर्तिपुर खाल्डो, किर्तिपुर डाँडो हो, यो इतिहासै इतिहास बोकेको ठाउँ यो किर्तिपुर नगरपालिका हो।
हजुर।
यसलाई जगेर्ना गर्न सक्यो भने अब आउने नयाँ वर्ष जस्तो
2020।
2020मा यो किर्तिपुरमा आउने पर्यटकलाई कसरी बेसी भित्राउन सकिन्छ भने किर्तिपुर नगरपालिकाले विभिन्न योजनाबद्ध ढङ्गबाट योजना बनाइरहेका छन् र पर्यटन सम्बन्धी पर्यटन समितिले काम गरिरहेका छन् र काठमाडौँ नेपाल आएका पर्यटकहरू हाम्रो किर्तिपुर पनि एकचोटि हेर्नुपर्छ भन्ने त्यो सोच राखेर किर्तिपुर नगरपालिकाले संस्कृतिहरूको जगेर्ना, विभिन्न पाती पौवाहरूको जगेर्ना र पाती पौवाहरू बनाउने कामहरू नगरपालिकाले गरिरहेको छ। र आग्रह पनि गर्न चाहन्छु, यहाँ आउने पाहुनाहरूलाई किर्तिपुर पनि एकचोटि हेरिदिनु पऱ्यो भन्ने खालको आग्रह गर्न चाहन्छु।
एकदमै सरकारले नेपाल भ्रमण वर्ष 2020लाई मनाइरहँदा किर्तिपुर नगरपालिकाले पनि विभिन्न गतिविधिहरू गरिरहेको यहाँले जानकारी गराउनुभयो। त्यसै गरी यहाँ के सांस्कृतिक कार्यक्रमहरू त्यस्तो केही गर्ने योजना छ? सांस्कृतिक कार्यक्रम जसले गर्दाखेरि बाह्य पर्यटकलाई पनि आकर्षित गरोस्, त्यस्ता केही कदमहरू यहाँ वडाबाट पनि केही हुन लागेको छ?
हाम्रो वडाबाट भन्दा पनि किर्तिपुर नगरपालिका समग्र रूपमा कुन रुटबाट कहाँ पुगिन्छ त्यो रुट सहितको तयारी गरेर कुन कुन सांस्कृतिक पुराना मौलिक सांस्कृतिकहरू झल्काउन सकिन्छ त्यो सांस्कृतिक तयार गरेर ठाउँ ठाउँमा आएका पर्यटकहरूलाई त्यो हिँडेकै चाल नपाउने खालको किसिमको त्यो विभिन्न झाँकीसहितको रूपमा गर्ने योजनाहरू छन् र ती सांस्कृतिकहरू विभिन्न बाजागाजासहित लिएर नाचगानदेखि लिएर यी सबै गर्ने योजनाहरू किर्तिपुर नगरपालिकाबाट त्यो योजनाबद्ध रूपमा भइरहेको छ र त्यसको लागि किर्तिपुर नगरपालिका तयार छ भन्नु पर्यो।
हजुर, यहाँ अहिले भनिरहँदाखेरि के छ भने युवाहरूमा विशेष गरेर दुर्व्यसनमा पर्ने, दुर्व्यसनीका शिकार हुने, विशेष गरी युवा लक्षित यो कार्यक्रमहरू केही छन् यस्ता जुन दुर्व्यसनबाट मुक्त पाओस् तिनीहरूले? अहिले विशेष गरी हेर्दाखेरि युवाहरू प्रायःजसो 90% युवाहरू नै दुर्व्यसनको शिकार भइरहेका छन्। वडा नम्बर 7 मा त्यस्तो केही छ? दुर्व्यसनीहरू कसरी फसाइरहेका छन् वा तिनीहरूलाई नियन्त्रणमा गर्ने कार्यहरू के कस्ता भइरहेका छन्?
यो अति दुःख लाग्दो कुरा हो, किनकि अहिलेको युवाहरू विभिन्न कुलतहरूमा फसिरहेको, त्यसलाई कसरी हामीले त्यो बाटोबाट वञ्चित गरी एक सुमार्गतिर लान सकिन्छ भन्ने खालको सोच किर्तिपुर नगरपालिका लगायत यो वडा नम्बर 7 ले सोचेको छ। र त्योभन्दा पनि बालबच्चाहरूलाई पनि देखि नै त्यो एकदम दिमागमा भर्नुपर्छ।
यो बाटो राम्रो छ, यो बाटो नराम्रो छ भन्ने खालको त्योभन्दा दुर्व्यसनी भन्दा पनि अझ फेसबुकको चलनले सबैभन्दा दुर्व्यसनी त्यो जस्तो लागिरहेको छ। त्यसलाई पनि कसरी हटाउन सकिन्छ? हामी किर्तिपुर नगरपालिकासँग आबद्ध भएको संस्था सिबिन नेपाल, असल छिमेकी, वर्ल्ड भिजन संस्थाहरूसँग मिलेर हामीले यो बालबालिकाहरूलाई आफ्नो लक्षित कार्यक्रम अनुसारले उहाँ दुर्व्यसन बाहेक एकदम राम्रो बाटोमा कसरी लान सकिन्छ उहाँहरूसँग बसेर उहाँहरू किर्तिपुर नगरपालिकाको प्रोग्राम र उहाँहरूको प्रोग्रामसँग त्यो कार्यहरू दुर्व्यसनी हटाउनको लागि के गर्न सकिन्छ, त्यो भयो भने के गर्न सकिन्छ र त्यसरी घटनै घट्यो भने के गर्नुपर्छ भन्ने खालको हामीले यो महिला सञ्जाल पनि गठन छ हामीसँग, बाल सञ्जाल पनि गठन छ।
हजुर।
यी विभिन्न समितिहरू मार्फत त्यसलाई हटाउने प्रोसेसमा चाहिँ हामी छौँ।
आज हामी कुरा गरिरहेका छौँ किर्तिपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष राजकुमार मालीज्यूसँग। अन्त्यमा यहाँलाई केही कुरा राख्न चाहनुहुन्छ हाम्रो नागरिक पोस्ट र शिवपुरी मिडिया मार्फत?
सर्वप्रथम त यो किर्तिपुर नगरपालिकामा तपाईँहरू आएर यसरी किर्तिपुर नगरपालिका वडा नम्बर 7 को योजना सम्बन्धी, संस्कृति सम्बन्धी तपाईँले जुन कुरा हामीलेबाट तपाईँहरूलाई भन्न पाउँदा खुसी लागेको छ र यसरी नै तपाईँहरूको बारम्बार अन्य मिडिया, तपाईँहरूकै मिडिया पनिबाट पनि आइदिइराखेर मेन रूपमा संस्कृति झल्किने ठाउँ कुन हुन् र योजना भएको बाटाघाटा हलहरू कहाँ कहाँ भइरहेको छ, पार्टी निर्माण कहाँ कहाँ भएको छ, यी सबै भिजुअलसहितै दर्शक समक्ष प्रस्तुत गर्न सकियो भने यो मैले बोलेको भन्दा त्यसले एकदम साक्षीको रूपमा बोल्छ।
हजुर।
र सम्पूर्ण देशवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो भिजिट नेपालमा एकचोटि किर्तिपुर आइदिनुहोस् भन्न चाहन्छु। हस्त।
नमस्कार। नमस्कार।